नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। सरकारले मधेस आन्दोलनका क्रममा घाइते भएकाको उपचारमा लागेको खर्च मधेसी मोर्चाले पेश गरेको बिलको आधारमा निकासी गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले मधेसी मोर्चाले पेश गरेको बिलको आधारमा 1 करोड 40 लाख रुपैयाँ निकासी गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेपाल टेलिकमको कार्यकारी निर्देशकमा कामिनी राजभण्डारीलाई नियुक्त गरेको छ। प्राविधिक तर्फकी नायब प्रबन्ध निर्देशक राजभण्डारी 3 जना प्रतिस्पर्धी मध्येबाट छानिनु भएको हो। बैठकले सरकारले मुक्त हलियाको पुनर्स्थापना आगामी 2 वर्षभित्र गर्ने निर्णय समेत गरेको कार्कीले जानकारी दिनुभयो।
सशस्त्र प्रहरी बल प्रधान कार्यालय मानव स्रोत विकास विभागमा कार्यरत सिंहबहादुर श्रेष्ठलाई सशस्त्र प्रहरी बल प्रधान कार्यालय प्रशासन विभागमा पठाइएको छ। त्यस्तै सशस्त्र प्रहरी बल प्रधान कार्यालय सीमा सुरक्षा विभागमा काम गर्ने प्रेम कुमार शाहीलाई सशस्त्र प्रहरी बल प्रधान कार्यालय कार्य विभागमा ल्याइएको छ र सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका प्रकाश ओझालाई सशस्त्र प्रहरी बल प्रधान कार्यालय सीमा सुरक्षा विभागमा लगिएको छ। त्यस्तै पदस्थापना गरिएको छ। सप्रअमनी शैलेन्द्र खनाललाई सशस्त्र प्रहरी बल प्रधान कार्यालय मानव स्रोत विकास विभागमा र सप्रअमनी जितबहादुर पुनलाई सशस्त्र प्रहरी बल महानगरीय सशस्त्र प्रहरी कार्यालयमा गरिएको छ। र यो मधेस आन्दोलनको क्रममा घाइते भएका घाइतेहरूको उपचारको खर्च सरकारले बेहोरिएको छ र
कति छ
त्यो 1 करोड 40 लाख विभिन्न हस्पिटलका बिलहरू र नेपाल टेलिकमको कार्यकारी निर्देशकमा कामिनी राजभण्डारीलाई नियुक्त गरिएको छ।
बैठकले गृह मन्त्रालय अन्तर्गतका कार्यालयमा आबद्ध केही कर्मचारीको सरुवा र बढुवा गर्ने निर्णय समेत गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओहरूले तारे होटलमा प्रतिवेदन सार्वजनिक गरेर बजेट सक्ने गरेको आरोप लगाउनु भएको छ। समाज कल्याण परिषदले बिहिबार काठमाडौँमा आयोजना गरेको 37औं सामाजिक सेवा दिवस समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले विकट क्षेत्रका गरिब जनताको हितमा काम गर्नुभन्दा आइएनजीओहरूले तारे होटलमा गोष्ठी र सेमिनार गर्न बढी प्राथमिकता दिने गरेको आरोप लगाउनुभयो। दाहालले गैर सरकारी संस्थाले पछाडि पारिएका वर्गको उत्थान गर्ने नारा बोक्ने गरे पनि यथार्थमा त्यस्तो नपाइने गरेको बताउनुभयो। दाहालले सामाजिक सेवा नै मुख्य उद्देश्य र मध्यम वर्गलाई रोजगारी दिने सहायक उद्देश्य हुनुपर्ने उल्लेख गर्नुभयो। परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले मुलुक संघीय संरचनामा गएकाले सोही अनुसार समाज कल्याण परिषदले पनि आफ्ना कामलाई विकेन्द्रीकरण गरेर अगाडि बढ्नका लागि निर्देशन दिनुभयो।
पहिला एकात्मक र केन्द्रीकृत राज्य हुँदा हामीले गर्ने काम कारवाहीहरूको प्रकृति र अब संघीयता साथ प्रदेशमा जाँदा र प्रदेशको र त्यसमाथि पनि स्थानीय निकायहरूलाई जस्तो अधिकार दिइएको छ, हाम्रो नयाँ संविधानले धेरै अधिकार दिएको छ। झन्डै झन्डै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका सबै अधिकार गाउँपालिका र नगरपालिकालाई पनि दिइएको छ। त्यस्तो परिस्थितिमा अहिले केन्द्रमा तपाईहरुले समन्वय गरेर गर्ने गरेको काम अब प्रदेशसँग कसरी समन्वय होला, प्रादेशिक सरकारसँग र त्यो अधिकार सम्पन्न स्थानीय सरकारसँग समन्वय कसरी गरेर काम गर्ने र त्यो सन्तुलन अब प्रदेश प्रदेशको प्रतिस्पर्धा हुन्छ। अब एउटा प्रदेशमा एउटा पार्टीको सरकार होला, अर्को प्रदेशमा अर्को पार्टीको सरकार होला, या एउटा प्रदेशमा एक खालको गठबन्धन होला, अर्को प्रदेशमा अर्को खालको गठबन्धन होला। त्यति बेला हाम्रा कामहरू र सरकारसँगको हाम्रो समन्वयको ढाँचा के हुने भन्ने कुरा पनि चाहिँ विचारणीय छ। तपाईहरू जो यस क्षेत्रमा कार्यरत हुनुहुन्छ र अब यो समाज कल्याण परिषदसँगै पनि हामी अहिले यहाँ सचिवजीले थोरै कुरा राख्नु, संस्थाहरूबाट सामाजिक सेवा गर्ने विश्वव्यापी लहर छ। हामी त्योभन्दा बाहिर चाहिँ जान सक्ने अहिले स्थिति छैन। हामीले यिनैलाई र यसमा आउने चाहिँ बजेटलाई प्रभावकारी बनाउने चाहिँ सक्ने जिम्मा हाम्रो हातमा छ। हामीले संकल्प गर्दा हामी यसलाई सबैभन्दा प्रभावकारी बनाएर साँच्चै समाज सेवामा साँच्चै पछाडि परेको वर्ग, जाति, क्षेत्र, समुदायको हितमा हामी काम गर्न सक्छौँ। तर त्यसको निम्ति सबभन्दा पहिला हामीले आफ्नो मानसिकता, आफ्नो कार्यशैली, आफ्नो संस्कारको आत्मसमीक्षा, जसरी यहाँ भनिएको छ, आत्मसाक्षी राखी चाहिँ हामीले समीक्षा गर्न जरुरी छ र त्यही बिन्दुबाट यसको कामको प्रभावकारिताको पनि सुरुवात हुन्छ।
कार्यक्रममा समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बराल लगायतले समाज कल्याण परिषदको प्रगति र भूमिकालाई प्रभावकारी बनाउन सरकारले थप अधिकार दिनुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र देखिएको गुटबन्दी अन्त्य गर्न सभापति शेरबहादुर देउवासँग आग्रह गर्नुभएको छ। पत्रकार हरिहर विरहीद्वारा लिखित पुस्तक आगो निभेको छैनको काठमाडौँमा लोकार्पण गर्दै पौडेलले गुटबन्दी अन्त्य गर्ने साँचो पार्टी सभापतिसँग रहेको भन्दै अग्रसर हुन आग्रह गर्नुभयो। उहाँले सभापति देउवालाई अबको प्रधानमन्त्रीमा आफूलाई अघि सार्न आग्रह गरेको पनि बताउनुभयो। पार्टीभित्र देखिएको गुटबन्दी अन्त्य गर्छु भन्दैमा नहुने भन्दै पौडेलले व्यवहारमा लागू गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले आफू रहेसम्म पार्टीलाई फुट्न नदिने दावी समेत गर्नुभयो।
सिङ्गो काङ्ग्रेसको सभापति बन्ने अवसर पनि पाइहाल्नुभयो, फेरि त्यसमाथि संसदीय दलको नेता पनि भइहाल्नुभयो। अब त्यो संसदीय दलको नेतापछि अब तपाईँ चाहेको बेला प्रधानमन्त्री बन्ने ठाउँमा पनि पुग्नु भएको छ। अब 3 पटक प्रधानमन्त्री भइसकेका मान्छे, अब तपाईँलाई नपुग्ने कुरा के छ? अब त्यसकारण तपाईँले अब यो एउटा सीमित घेरालाई बचाएर राख्नुपर्ने के आवश्यकता? अब तपाईँले त्यसलाई सुरक्षा गर्दै जाँदाखेरिमा त्यसको जगेर्ना मात्रै गर्दै जाँदा बाँकी रहेका अरूले असुरक्षित महसुस गर्छन् नि। अनि त्यसैबाट त फेरि यो चाहिँ नि धाँधा फाट्ने कुरा आउँछ। त्यसो भएको हुनाले यसलाई तपाईँले मलाई भन्नु होला रामचन्द्रजी, ल अब चाहिँ जे भयो भयो, तपाईँको पनि केही संवेदनशीलता होला, मेरो पनि केही संवेदनशीलता होला, होइन? त्यसलाई अलिकति विचार गरौँ, अरू कुरा साथीहरूलाई मूल्याङ्कनको भरमा चलाउँ, काङ्ग्रेसलाई एकाकार गरिदिउँ। यो प्रस्ताव आउला भन्ने मैले आशा गर्दा गर्दा अहिलेसम्म यस्तो भयो भनेर मैले उहाँसँग गएर नै बुढा नीलकण्ठमा गएर मैले भनेको छु। र अहिले पनि मेरो उहाँलाई त्यो भनाइ छ, मेरो भनाइ त्यो भनाइ छ। मैले उहाँ सिधा उहाँलाई भन्छु, तपाईँले सिधा अब तपाईँको र मेरो एउटा अन्डरस्ट्यान्डिङ बनाऊ र यो पार्टीभित्र जुन किसिमको पहिलेदेखिको एउटा परम्परागत गुटबन्दी छ त्यसको अन्त गर्ने सङ्कल्प गरौँ, होइन? वास्तवमा अनि यो बिचमा खेल्नेहरू सबैजना क्या पाखा लाग्छ। मेरो त वास्तवमा यो चाहिँ कुरा चाहिँ छ, होइन? त्यसो भएको हुनाले यो काङ्ग्रेसलाई एक गर्नुपर्छ, एक गर्ने साँचो शेरबहादुरजीसँग छ। मैले उहाँलाई आज बिहान पनि भनेर आएको छु। त्यस कारण तपाईँले चिन्ता नगर्नु होला हरिहरजी, म छैन्जेलसम्म काङ्ग्रेस फुट्दैन, काङ्ग्रेस दुईटा हुँदैन, काङ्ग्रेसलाई बागीहरूलाई म प्रोत्साहन दिन्न।
कार्यक्रममा कंग्रेस नेता कृष्ण सिटौला, विमलेन्द्र निधि लगायतले संविधान कार्यान्वयनको लागि एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उद्योग मन्त्री नवीन्द्र राज जोशीले सबै उद्योग र उद्यमीलाई सरकारले समान व्यवहार गर्ने बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघले बिहिबार काठमाडौँमा गरेको सम्मान कार्यक्रममा उहाँले सरकारले सबै प्रकारको उद्योग र उद्यमीलाई प्रोत्साहन गर्ने र यसका लागि कुनै विभेदको नीति नलिने बताउनुभयो। मन्त्री जोशीले लघु घरेलु साना उद्योगीहरूको विकास हुन सके मात्र मुलुक विकासको बाटोमा अघि बढ्ने उल्लेख गर्नुभयो। साना उद्यमीहरूमा विशेष गरी महिलाहरूको भूमिका अपरिहार्य रहेको भन्दै उहाँले संविधानमा नै महिलालाई विशेष प्राथमिकता दिएको धारणा राख्नुभयो।
हाम्रो उद्योगलाई उद्यमी बनाउने काम जुन तपाईँले गर्नुभएको छ, सबैभन्दा बढी यो लघु साना घरेलुबाट म प्रभावित के कुरामा छु भने तपाईँहरू उद्यमी बन्ने, केही गर्ने र प्रतिबद्धताका साथ अगाडि आउनुभएको छ। विशेष गरेर म महिलाहरूलाई जब देख्छु, हाम्रो समाजको विकासको क्रममा महिलाहरूको भूमिका अत्यन्तै न्यून रह्यो। विशेष गरेर घरमै सीमित रहने र घरकै कामकाजमा बढी पोख्त रहने काम भयो। बाहिर आउने प्रयासहरू धेरै पछिल्ला समयमा भएका हुन्।
कार्यक्रममा महासंघले मन्त्री जोशीलाई सफल कार्यकालको शुभकामनाको साथै सम्मान गरेको थियो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। तपाईँ tvannapurna.com हेर्दै गर्नुहोला। नमस्ते।